The price of a house in Kathmandu is 2 crore 10 lakh 60,500. Write on the above price भनेको छ है। यसलाई हामीले केमा लेख्नु पर्ने भयो भाइ बहिनीहरू? अब डिजिटमा लेख्नु पर्यो, डिजिटमा लेख्नु पर्यो। डिजिटमा लेख्दा के हुन्छ होला भन्नु त? 2 करोड भनेपछि के लेख्नु पर्यो? 2 लेख्नु पर्यो। त्यसपछि 10 लाख भनेपछि के गर्नु पर्यो हामीले त्यहाँनिर भन्नु त? 10 लेख्नु पर्यो। 60,000 भनेपछि के लेख्नु पर्यो? 60 लेख्नु पर्यो। अनि 500 भनेपछि के गर्नु पर्यो? 500 पुर्याउनु पर्यो। अब हाम्रो लेखेको ठिक छ कि छैन भनेर काउन्ट गर्नु पर्यो है। 1 टेन्स, त्यसपछि 100, अनि 1000, 10,000, लाख, 10 लाख, करोड, ठिक छ हैन? यसलाई यसरी गर्नु पर्यो। त्यसै गरी फेरि हेर्नु त, in digits according to national system using comma भनेको छ। यहीलाई हामीले के गर्नु पर्यो अरे भाइ बहिनीहरू? नेसनल सिस्टम अनुसार के गर्नु पर्यो? कमामा लेख्नु पर्यो। ल, यो नम्बर लेखियो हामीले, डिजिटलाई लेखियो। यसलाई के गर्नु पर्यो? पहिला 3वटा डिजिट छोड्ने, अनि त्यसपछि कतिवटा छोड्नुपर्छ? दुईटा, अनि दुईटा डिजिट छोड्ने। त्यसै गरेर बी नम्बर क्वेसनमा हामीलाई के भनेको छ? In digit according to international system using comma भनेको छ। यही नम्बरलाई हामीले कहाँ सार्नु पर्यो? ह्यासमा सार्नु पर्यो। 21060500 छ। अब इन्टरनेसनल सिस्टम अनुसार हामीले कतिवटा डिजिट छोड्नुपर्छ सुरुमा ल त? 3टा, अनि फेरि बिचमा पनि कति छोड्नुपर्छ? अब अरू पनि अन्य अरूलाई के गर्नुपर्ने हुन्छ? 3वटा डिजिटहरू छोड्दै जानुपर्ने हुन्छ। यस्तो भयो। फेरि क्वेसन नम्बर सीमा के भनेको छ भन्दाखेरि write in words according to international system भनेको छ। यसलाई हामीले इन्टरनेसनल सिस्टम अनुसार लेख्नु पर्यो। अब युनिट हुन्छ, सुरुको चाहिँ युनिट मानिन्छ, अनि बिचकोलाई थाउजन्ड मानिन्छ, अनि त्यसपछि अन्तिमकोलाई कति मानिन्छ? मिलियन्स मानिन्छ, हैन र? भनेपछि 2 1 लाई के लेख्नु पर्यो हामीलाई भन्नु त? 21 millions, 21 millions, त्यसपछि 60,000, 60,000 and 500 लेख्नु पर्यो भाइ बहिनीहरू। 500 बहिनीहरू। अब यही क्वेसनलाई लेख्नको लागि निमिषा तिम्रो अगाडि आऊ त, ल आउनुहोस्, उता हेर्नु। त्यसलाई वर्ड, त्यसलाई के गर्नु पर्यो? डिजिटमा लेख्नु पर्यो है। अहिले पक्रिनु लेख्नुहोस्, अब त्यहाँ अलिक ठुलो राइटिङ लेख्नु। 2 करोड 2 करोड 10 लाख 60,000 अनि 500 ल। अनि मिल्यो मिलेन भाइ बहिनी त्यसलाई पढेर आउनु है। 2 1, अलिक ठुलो लेख्नु, अलिक ठुलो ठुलो लेख्नु, सानो भयो, यो ठुलो यसले पनि है। 2 नजिक नजिक लेख्नु, अलि नजिक लेख्नु। 2 1
1
0, अलिक ठुलो, जिरो ठुलो लेख्नु पऱ्यो है, सानो भयो। ठुलो ठुलो लेख्नु बराबर बिचको लेख्नुपर्छ नि।
यो लास्ट।
ल फेरि सुरुबाट लेख्नुहोस् मेटरो, यो यस हातले मेटेर मिल्दैन है, त ल हातले मिल्दैन है।
ए पहिला नै हातले।
2 1 0 6
नाच्न। 6 अनि 0
0 5 0 0।
0। यसरी हो कमला।
अब कमा यसलाई के सिस्टममा लगाउनु पर्यो? नेसनल सिस्टममा, नेसनल सिस्टममा चल्नु।
नेसनल सिस्टम।
ल भएको भयो कि भएन भाइ बहिनीहरू?
भयो।
भयो। ल क्ल्याप दिनु, thank you. अब त्यसै गरी digits according to the international system using comma है।
इन्टरनेसनल सिस्टम अनुसार है। ठिक छ, ठिक छ।
6
त्यसो भने गुड। अब त्यसै गरी लास्टको question, write in words according to international system. यही नम्बर डिजिटलाई इन्टरनेसनल सिस्टम अनुसार राइट गर्नको लागि आउँदैछ। 21 मिलियन्स, मिलियन्स अलि मिलेन है, एमआइएलएल मिलियन्स लेख्नु होला। 1000, 60,000, 500। ल मिल्यो नि होइन? ल अझै ठुलो बनाएर यसलाई रि गरौँ ल, फेरि ठुलो बनाएको यसलाई ठुलो बनाउने है, यसलाई ठुलो बनाउनु पऱ्यो फेरि एकचोटि है। मिलियन्सको एलएलआइओएन हुन्छ है,
L L I
ONS अलिक ठुलो राइटिङ लेख्नु त, अलिक बडो गर्नु हो। The 20 TW ठिक छ, अलिक ग्याप है।
A
ल ल मिल्यो होइन? 21,060,500।
100 भयो सर।
ल ल क्वेसन नम्बर 10 मा के छ भने भाइ बहिनीहरू, the number in Devanagari is 1,50,10,318 छ। यसलाई write the number in the digit, यसलाई डिजिटमा लेख्नु पर्यो। हेर्नुहोस् क्वेसन नम्बर बीमा write the number in the Devanagari digit using comma. फेरि यसलाई के त्यही नम्बरलाई हामीले के गर्नु पर्यो, देवनागरीमा लेखेर नम्बरमा कमा लगाउनु पर्यो। फेरि क्वेसन नम्बर के सीमा के छ, write the number in Hindu Arabic digit using comma. त्यसलाई फेरि के गर्नु पर्यो, हिन्दू अरबिकमा कमा लगाउनु पर्यो। क्वेसन नम्बर डीमा के छ, write the number in digit according to the international system using comma. International system अनुसार हामी के गर्नु पर्यो, कमा लगाउनु पर्यो। यो समस्यालाई हल गर्नको लागि संस्कार लामिछानेले आएर गर्नुहोला। बोल्दै लेख्ने 1 करोड
1 करोड 1 करोड 50 लाख
गुड
10,318।
10,318। त्यसलाई इङ्ग्लिसमा पनि लेख्नु होला, इङ्ग्लिस नम्बरमा।
1 करोड 50 लाख 10,318।
करोड 50 lakh 10,318। Good. त्यसपछि अब क्वेसन नम्बर बीमा के भन्दैछ बाबु, हामीलाई केमा लेख्नु पर्यो यसलाई, देवनागरी है, केमा रे बाबु, Devanagari डिजिटमा लेख्नु पर्यो।
Devanagari.
बोल्दै बोल्दै लेख्नु पर्छ है। ल कति भयो हेर्नु त, 1,50,10,318 भयो है, ठिक छ। अब फेरि के भने हिन्दू अरबिकमा लेख्नु पर्यो। ल बोल्दै लेख्ने 1 crore 50 lakh 10,318।
1 crore 50 lakh 10,318।
नेपालीमा लेख्नु पर्दैन यसलाई, इन्टरनेसनल सिस्टममा कमा लगाउनेपछि इन्टरनेसनलमै लेख्नु पऱ्यो, इङ्ग्लिस डिजिट लेख्नु पऱ्यो।
English
हजुर, 1 बोल्दै लेख्नु।
1 crore 50 lakh 10,318.
ल अब निमिषा आएर ठिक छ कि छैन, करेक्सन छ कि छैन मिलाइदिनु होला है। ल भन लेखिसक्नु भयो होइन बाबु? ल अब निमिषा यो लेखेको ठिक छ, क्वेसन नम्बर ठिक छ। ल जानु संस्कार जाऊ त, ठिक छ, यो लेखेको ठिक छ, 1,50,10,318 ठिक छ। ल अनि फेरि क्वेसन नम्बर बी यो ठिक छ लेखेको, देवनागरी डिजिटमा कमा लगाएको ठिक छ भएन? कहाँ बिग्रियो? बिग्रेछ? कहाँनिर बिग्रियो भन्नु त? ए मिलेको छ है, बिग्रेको छैन, राइट छ है। अनि क्वेसन नम्बर सी ठिक छ, एन्सर ठिक छ, ठिक छ भन्नु पऱ्यो नि त। भनेपछि यो 9 डिजिट भनेको छ है। अब ग्रेटेस्ट नम्बर 9 डिजिटको ग्रेटेस्ट नम्बर कुन होला थाहा छ तपाईँहरूलाई? 9 डिजिट हुने चाहिँ ग्रेटेस्ट नम्बर 9वटा डिजिट हुनु पऱ्यो, अङ्क हुनु पऱ्यो। भनेपछि कति कति हुने होला ल भन्नु त? त्यो भनेको 9 9 9 भएर कतिवटा हुनु पऱ्यो? 9वटा हुनु पऱ्यो।
9वटा।
भनेपछि बल्ल ग्रेटेस्ट हुन्छ है। यदि 0 0 भयो भने स्मलेस्ट हुन्छ, 1 0 0 0 9 भयो, 9वटा 0 भयो भनेदेखि स्मलेस्ट हुन्छ। अनि फेरि 9वटा डिजिट भएर 9 9 9 भयो भने के हुन्छ? ग्रेटेस्ट नम्बर हुन्छ है। त्यसै गरेर यसलाई यसमा लेख्न पर्यो। अनि present the number in place value table according to the national system भनेको छ, यो पनि गरेर देखाउन सक्नुपर्छ है। हामीलाई थाहा छ नि नेसनल इन्टरनेसनल सिस्टम भन्ने। ल यसलाई गरेर देखाउन आउँदैछन् को आउने? साहिल तामाङ। ल साहिल तामाङ राम्रो छ नि राइटिङ है, ठिक छ। ल पहिला नम्बर लेख्ने,
9 9।
9 9 लेख्नु होला, के लेख्नु पर्छ अहिले राम्रो ठुल्ठुलो राइटिङ, स्केल यहाँ छ। 1 2 3 4 भन्दै काउन्ट गर्दै गर्नु है। कतिवटा भयो? कतिवटा भयो? ल 1 2 3 4 5 6 7 8 9 भयो है। ल अब हामीलाई केमा देखाउनु पर्छ ल यसलाई? प्लेस भ्यालु टेबल भनेर यहाँनिर लेख्नु त, प्लेस भ्यालु टेबल। ल त्यसलाई राख्नु होला।
अलिकति साइडबाट गरे।